नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। आजको विषयवस्तु रहेको छ समूह, आगमन र निगमन र 36 सङ्ख्यामा 3 ठुलो कि 6 ठुलो भन्ने अवधारणाको शिक्षण सिकाइ क्रियाकलाप। अब लागौँ हामी विषयवस्तुतर्फ नै। आजको पहिलो प्रश्न रहेको छ, गणित शिक्षणमा आगमन र निगमन विधिको प्रयोग कसरी गर्न सकिन्छ? वर्गाकार र आयतकार वस्तुको क्षेत्रफलको अवधारणा दिन आगमन विधिको प्रयोग कसरी गर्नुहुन्छ? क्रियाकलाप लेख्नुहोस्। यसको उत्तर यस प्रकार रहेको छ, गणित शिक्षणमा आगमन र निगमन विधिहरूको प्रयोग गरेर विद्यार्थीहरूलाई अवधारणा बुझाउन तथा समस्याहरू समाधान गर्न सकिन्छ। यी दुई विधिहरूमा फरक तरिकाले सिकाइको प्रक्रिया हुन्छ। त्यसैले आगमन विधि भन्नाले विद्यार्थीहरूलाई विभिन्न उदाहरण वा अनुभवहरूबाट सामान्य नियम वा सिद्धान्तमा पुग्न मद्दत गर्छ। यसमा उदाहरण दिएर कुनै पनि नियम वा सिद्धान्त प्रष्ट पारिन्छ। यसलाई तलबाट माथि जाने विधि पनि भनिन्छ। त्यस्तै निगमन विधि। निगमन विधिमा विद्यार्थीहरूलाई सिद्धान्त वा नियमबाट निष्कर्षमा पुग्न मद्दत गर्छ। यसमा पहिले नै ज्ञात नियम वा सिद्धान्तको प्रयोग गरेर समस्याको समाधान गरिन्छ। यसलाई माथिबाट तल जाने विधि पनि भनिन्छ। प्रश्न अनुसार वर्गाकार र आयतकार वस्तुको क्षेत्रफलको अवधारणा दिन आगमन विधिको प्रयोग निम्नअनुसार गर्न सकिन्छ। पहिलो नम्बरमा हामी शैक्षिक सामग्रीहरूलाई तयार पार्ने गर्छौँ। त्यसमा विभिन्न नापका वर्ग र आयतकार कागजका टुक्राहरू, त्यस्तै रुलर, कैँची र टेप, रङ्गीन मार्कर वा पेन्सिल। र हामीले शैक्षिक सामग्री तयार पारिसकेपछि हामीले सहजीकरण गर्नुभन्दा अगाडि पूर्व तयारी हुनुपर्छ। त्यसका लागि वर्गाकार तथा आयतकार कागजका साना टुक्राहरू तयार पारी विद्यार्थीहरूलाई उपलब्ध गराउने। अब लाग्छौँ सिकाइ सहजीकरण प्रक्रियातर्फ। चरण नम्बर 1 मा केही उदाहरणहरू दिँदै ध्यान केन्द्रित गर्ने, जस्तै विद्यार्थीहरूलाई 1 cm लम्बाइ भएको एक एकवटा वर्गाकार कागजको टुक्रा दिने र उनीहरूलाई सोध्ने, यो कागजको क्षेत्रफल कति छ? विद्यार्थीहरूले सजिलै भन्न सक्छन्, यसको क्षेत्रफल 1 cm square हो। त्यसपछि चरण 2 मा छ साना वस्तुहरूमा काम गर्ने। अब विद्यार्थीहरूलाई 2 cm into 2 cm आकारको अर्को वर्गाकार कागजको टुक्रा दिने, उनीहरूलाई ग्रिड पेपरमा वर्गाकारको चारैतिर वर्गहरू गन्न लाउने। उनीहरूले 4 cm square भन्नेछन्, किनकि 2 इन्टु 2 बराबरी 4 हुन्छ। यस प्रक्रियालाई विभिन्न साइजका वर्गाकारहरू जस्तै 3 cm into 3 cm, 4 cm into 4 cm को लागि दोहोऱ्याउने अथवा योभन्दा बढी पनि हामी दिन सक्छौँ। यसरी हामी विभिन्न नापका वर्गाकार कागज दिइसकेपछि अब लाग्छौँ हामी सामान्य नियम पहिचान गर्नेतर्फ। यसमा सबै उदाहरणहरूको अवलोकनपछि विद्यार्थीहरूलाई सोध्ने, वर्गाकार वस्तुको क्षेत्रफलको सम्बन्धमा के निष्कर्ष निकाल्न सकिन्छ? विद्यार्थीहरूले देख्नेछन् अथवा थाहा पाउनेछन् कि क्षेत्रफल निकाल्नका लागि वर्गको एक पक्ष अथवा एकातिरको लम्बाइलाई आफैसँग गुणन गर्नुपर्छ अथवा ए इन्टु ए बराबरी ए स्क्वायर हुन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्न पारिदिने। अब लागौँ हामी आगमन विधिबाटै आयतकार वस्तुहरूको अध्ययन गर्नतर्फ। विद्यार्थीहरूलाई 3 cm into 3 cm आयामको आयतकार कागजको टुक्रा दिने, उनीहरूलाई ग्रिड पेपरमा आयतकारको चारैतिर वर्गहरू गन्न लाउने। उनीहरूले 6 cm square भन्नेछन्, किनकि 3 इन्टु 2 बराबरी के हुन्छ? 6 हुन्छ। यो प्रक्रियालाई विभिन्न साइजका आयतकार वस्तुहरूको लागि दोहोऱ्याइरहने भनेको हामीले अहिलेसम्म 2 इन्टु 3 गऱ्यौँ भने अब 3 इन्टु 3 गर्न अथवा 3 इन्टु 5 गर्न अथवा 7 इन्टु 8 गरेर विभिन्न आयतकारको लम्बाइ दिएर हामी यस प्रक्रियालाई दोहोऱ्याइरहन सक्छौँ। यसरी विभिन्न साइजका आयतकार वस्तुहरू दिइसकेपछि अब हामी निष्कर्षमा पुग्नुपर्ने हुन्छ अथवा चरण नम्बर 5 निष्कर्ष रहेको छ। अब विद्यार्थीहरूलाई प्रश्न सोध्ने, आयतकार वस्तुको क्षेत्रफल निकाल्नका लागि हामी के गर्न सक्छौँ? विद्यार्थीहरूले आयतकार वस्तुको क्षेत्रफल निकाल्नका लागि लम्बाइ र चौडाइ गुणन गर्नुपर्ने भन्ने कुरा बुझ्छन् अथवा एल इन्टु बी बराबरी ए हुन्छ भनी प्रश्न हुनेछन्। हामीले यी सहजीकरणका चरणहरू पुरा गरिसकेपछि अब हामी लाग्छौँ सुदृढीकरणतर्फ अथवा विद्यार्थीहरूले सिकेको कुरालाई दिगो बनाउन थप उदाहरण तथा अभ्यास अथवा परियोजनाहरू उपलब्ध गराउने। त्यसपछि हामी पाँचौँ नम्बरमा के गर्छौँ? प्रश्नोत्तर। विद्यार्थीहरूसँग यदि वर्गको लम्बाइ 5 छ भने त्यसको क्षेत्रफल कति हुन्छ जस्ता प्रश्न सोध्ने। यदि आयतकारको लम्बाइ 7 cm र चौडाइ 4 cm छ भने यसको क्षेत्रफल कति हुन्छ जस्ता समस्याहरूलाई समाधान गर्न लगाउन दिने। र त्यसपछि हामी यसको निष्कर्ष लेख्नेछौँ। आगमन विधिको प्रयोग गर्दा विद्यार्थीहरूलाई विभिन्न उदाहरण र अनुभवहरूको माध्यमबाट सामान्य नियम र सिद्धान्तमा पुग्न मद्दत गर्छ। यस प्रक्रियाले विद्यार्थीहरूको आलोचनात्मक सोच र विश्लेषणात्मक विकास गर्न मद्दत गर्छ। वर्गाकार र आयतकार वस्तुको क्षेत्रफलको अवधारणा बुझाउन आगमन विधि निकै प्रभावकारी हुन्छ, किनकि यसले विद्यार्थीहरूलाई आफ्नो निष्कर्षमा पुग्न र सिकाइलाई सक्रिय रूपमा सहभागी हुन प्रेरित गर्छ भनेर हामी यस प्रश्नको उत्तरलाई निष्कर्षद्वारा टुङ्ग्याउने गर्छौँ साथीहरू। अब लागौँ हामी अर्को प्रश्नतर्फ।
प्रश्न रहेको छ, सङ्ख्या 36मा 3 वा 6 कुन ठुलो हो? कारणसहित लेख्नुहोस्। उक्त विषयवस्तु विद्यार्थीलाई सिकाउन के कस्ता शिक्षण सिकाइ क्रियाकलाप गराउनु पर्ला स्पष्ट पार्नुहोस्। यसमा हामीले 3 र 6 36 को बारे मात्र नभई योभन्दा अन्य सङ्ख्या दिँदा पनि सोही अनुसारले उत्तर लेख्नुपर्छ साथीहरू। त्यसकारणले यसको उत्तरलाई निम्न अनुसार हामी लेख्न सक्छौँ। सङ्ख्या 36मा 6 को मान 3 को भन्दा ठुलो छ भनेर प्रमाणित गर्न दुई अङ्कहरूको स्थानमानको तुलना गर्नुपर्छ। त्यसैले सङ्ख्या 36लाई हामी दुई अङ्कमा विभाजन गर्न सक्छौँ। विभाजनपछि यहाँ 3ले 10 स्थानको अङ्कलाई प्रतिनिधित्व गर्छ जसको मान 30 हुन्छ भने 6ले 1 स्थानको अङ्कलाई प्रतिनिधित्व गर्छ जसको मान 6 हुन्छ। अङ्कको स्थान मानको आधारमा हामी भन्न सक्छौँ अङ्क 3ले 30 को मान दिन्छ तर अङ्क 6ले भने केवल 1 को मात्र मान दिन्छ। तथापि यदि हामी केवल अङ्कहरूको सङ्ख्यात्मक मानको आधारमा तुलना गर्छौँ भने 6 को मान 3 भन्दा ठुलो हुन्छ, किनकि 6 is greater than 3। अब लाग्छौँ हामी यसको शिक्षण सिकाइ क्रियाकलापतर्फ। पहिलो नम्बरमा छ स्थानमान चार्ट प्रयोग क्रियाकलाप। एउटा 10 र 1 को स्तम्भ भएको स्थानमान चार्ट तयार पार्ने। त्यसपछि विद्यार्थीहरूलाई सङ्ख्या 36 को लागि स्थानमान चार्टमा 3 र 6 को अङ्क राख्न लगाउने। विद्यार्थीहरूलाई अङ्क 3 को दशौँ स्थानमा रहेको हुँदा यसको मान 30 हुन्छ र अङ्क 6 1 स्थानमा रहेको हुँदा यसको मान 6 हुन्छ भनेर प्रश्न पारिदिने। त्यसपछि 2 नम्बरमा रहेको छ वस्तुहरू गणना गरेर तुलना गर्ने। दुई फरक रङका साना ब्लकहरू प्रयोग गर्ने जसमा हरियो ब्लकलाई 10 को समूहमा राख्ने र रातो ब्लकलाई 1 को स्थानमा राख्ने र विद्यार्थीहरूलाई 36 जनाउन 3 हरियो ब्लक र 7 रातो ब्लक राख्न लगाउने। त्यसपछि विद्यार्थीहरूलाई साना ब्लकहरूको सङ्ख्या गणना गर्न लगाउने र उनीहरूलाई सोध्ने हरियो ब्लक र रातो ब्लकमा कुन ठुलो छ। यसबाट उनीहरूले 30 हरियो ब्लकहरूको मूल्य 3 × 10 रातो ब्लकको 6 भन्दा ठुलो भएको छ भनेर बुझ्दछन्। अर्को तरिका अथवा क्रियाकलाप रहेको छ सङ्ख्यात्मक कार्ड खेल। विभिन्न सङ्ख्याहरू लेखिएको कार्डको सेट बनाउने, विद्यार्थीहरूलाई एक कार्ड छान्न लगाउने र सङ्ख्यालाई स्थानमानको आधारमा विश्लेषण गर्न लगाउने। उदाहरणका लागि यदि विद्यार्थीहरूले 36 कार्ड छान्छ भने उसलाई 3 र 6 को तुलना गर्न लगाउने र कुन ठुलो छ भनेर सोध्ने। यस खेलले विद्यार्थीहरूलाई स्थानमानको आधारमा सङ्ख्याहरूको तुलना गर्न र निर्णय लिन सिकाउँदछ। त्यसपछि अर्को रहेको छ प्रोजेक्ट आधारित सिकाइ। विद्यार्थीहरूलाई आफूले सङ्कलन गरेका विभिन्न वस्तुहरूको सङ्ख्या लेख्न लगाउने र तिनीहरूको सङ्ख्याहरूलाई स्थानमानको आधारमा विश्लेषण गर्न लगाउने। उदाहरणका लागि यदि विद्यार्थीले 45 साना ब्लकहरू सङ्कलन गरेको छ भने उनीहरूले 4 10 र 5 1 भनेर स्थानमान तालिकामा लेख्न सक्छन्। यसले विद्यार्थीहरूलाई सङ्ख्यात्मक तुलना र स्थानमानको अवधारणा प्रष्ट हुन मद्दत गर्छ। त्यस्तै अर्को क्रियाकलाप रहेको छ दृश्यात्मक सामग्री। डिजिटल टुल वा तस्बिरहरूको प्रयोग गरेर सङ्ख्या 36लाई विभिन्न रङहरूमा विभाजन गर्न सकिन्छ जसले 10 र 1 को स्थानलाई जनाउँछ। विद्यार्थीहरूलाई 3 ठुलो स्क्रिनमा देखाउने जसले उनीहरूलाई अङ्क 6 को मान र अङ्क 3 10 को मान हो भनेर प्रष्ट पार्न सकिन्छ। हामीले सहजीकरण क्रियाकलापलाई यति लेखिसकेपछि लगभग हामीलाई पुग्छ। अब हामी यस प्रश्नको उत्तरलाई अन्तिम रूप दिनका लागि निष्कर्ष लेख्नुपर्ने हुन्छ जुन यस प्रकार छ। यी शिक्षण सिकाइ क्रियाकलापहरू विद्यार्थीहरूको सङ्ख्यात्मक धारणा र स्थानमान बुझ्न मद्दत गर्छ। यसले विद्यार्थीलाई भविष्यका थप जटिल गणितीय अवधारणाका लागि तयार गर्छ र उनीहरूको सङ्ख्याको साक्षरता विकासमा योगदान पुर्याउँछ भनेर हामी प्रश्नलाई अन्त्य गर्न सक्छौँ साथीहरू। अबको अर्को प्रश्न रहेको छ, समूह भनेको के हो? समूहलाई जनाउने विधिहरू उल्लेख गर्नुहोस्। प्राथमिक तहमा समूहको शिक्षण प्रभावकारी तरिकाले कसरी गर्न सकिन्छ लेख्नुहोस्, जसको उत्तर निम्नअनुसार रहेको छ। समय अथवा सेट भनेको कुनै निश्चित वस्तुहरूको सङ्ग्रह हो जसलाई स्पष्ट रूपमा परिभाषित गर्न सकिन्छ अथवा हामी स्पष्ट रूपमा परिभाषित गरिएको वस्तुहरूको सङ्कलन नै के हो, समूह हो भनेर पनि लेख्न सक्छौँ। समूहका हरेक सदस्य एकअर्कासँग भिन्न हुन्छन् र कुनै पनि सदस्य दुई पटक दोहोरिएका हुँदैनन्। समूहमा रहेका सदस्यहरूलाई इलिमेन्ट तत्त्व भनिन्छ। उदाहरणका लागि समूह 1 2 3 एक सेट हो जसमा 1 2 र 3 तत्त्वहरू हुन्। समूहलाई विभिन्न विधिमा जनाउन सकिन्छ। पहिलो नम्बरमा छ सूचीकरण विधि। यस विधिमा समूहका सबै तत्त्वहरूलाई कोष्ठकभित्र लेखिन्छ, मझौला कोष्ठकभित्र लेखिन्छ र तिनीहरूलाई अल्पविरामद्वारा अलग गरिन्छ। उदाहरणका लागि यदि ए सेटमा 1 2 3 छन् भने ए बराबरी मझौला ब्राकेटभित्र 1, 2, 3।
त्यस्तै 2 नम्बरमा रहेको छ समूह निर्माण लेखन अथवा यसलाई हामी छोटकरी विधि पनि भन्छौँ। यस विधिमा समूहका तत्त्वहरूलाई सामान्य विशेषता वा नियम दिइन्छ जसले त्यो समूहका सबै तत्त्वहरूलाई परिभाषित गर्छ। उदाहरणको लागि ए बराबरी x is to x, x a प्राकृतिक सङ्ख्या हो र x equal n greater than 5 भनेर हामी लेख्न सक्छौँ साथीहरू। त्यस्तै अर्को रहेको छ वर्णनात्मक विधि। यसमा समूहका तत्त्वहरूलाई वर्णनात्मक रूपमा उल्लेख गरिन्छ। उदाहरणका लागि ए बराबरी सबै प्राइम नम्बर अथवा अड नम्बर। त्यस्तै अर्को रहेको छ 4 नम्बर चित्रात्मक विधि। कुनै समूहका सदस्यहरूलाई एउटा घेराभित्र राखेर जनाउने विधिलाई चित्रात्मक विधि भनिन्छ। उदाहरणका लागि एउटा गोलाकार चित्रभित्र सदस्य राख्नु। यी विधिहरू लेखिसकेपछि अब हामी प्राथमिक तहमा समूहको अवधारणा बुझाउनका लागि निम्नअनुसारको शिक्षण विधिहरू प्रयोग गर्न सकिन्छ भनेर विभिन्न शिक्षण विधिहरू उल्लेख गर्छौँ। 1 नम्बरमा रहेको छ दृश्य शिक्षण सामग्री। रङ्गीन कार्ड, खेलौना, गमला, फलफुल र अन्य सजिलै पाउन सकिने सामग्री प्रयोग गरी समूहको अवधारणा बुझाउन सकिन्छ। उदाहरणका लागि विभिन्न रङका बलहरू देखाएर रातो बलहरूको समूह र निलो बलहरूको समूह भनेर देखाउन सकिन्छ। त्यस्तै 2 नम्बरमा रहेको छ समूहमा वस्तु वर्गीकरण। विद्यार्थीहरूलाई कक्षा कोठामा रहेका विभिन्न वस्तुहरूको समूह बनाउन लगाउने, जस्तै कलम, कापी, किताब आदिलाई पृथक समूहहरूमा वर्गीकृत गर्न लगाउन सकिन्छ। यसले तिनीहरूलाई समूहको अवधारणा बुझ्न मद्दत गर्छ। त्यस्तै 3 नम्बरमा रहेको छ खेल र गतिविधिहरू। खेलकुदको माध्यमबाट समूहको अवधारणा सिकाउन सकिन्छ। उदाहरणका लागि विद्यार्थीहरूलाई केही खेलौनाहरू दिने र तिनीहरूलाई रङ, आकार वा प्रकारका आधारमा समूह बनाउन लगाउने। त्यस्तै 4 नम्बरमा रहेको छ दैनिक जीवनका उदाहरणहरू। दैनिक जीवनमा भेटिने उदाहरणहरू प्रयोग गरेर समूहको अवधारणा बुझाउन सकिन्छ, जस्तै 7 दिनहरूको समूह, कक्षामा रहेका विद्यार्थीहरूको समूह आदि। त्यस्तै अर्को रहेको छ चित्र। भेन डायग्राम जस्ता सरल चित्रको प्रयोग गरेर समूह र तिनीहरूको सम्बन्धलाई देखाउन सकिन्छ। यसले विद्यार्थीहरूलाई दृश्यात्मक रूपमा समूहको अवधारणा बुझ्न सहयोग पुर्याउँछ। अब लागौँ अर्को विधितर्फ, इन्टरेक्टिभ गतिविधिहरू। विद्यार्थीहरूलाई इन्टरेक्टिभ वर्कसिटमा डिजिटल एक्टिभिटिज मार्फत समूहको अभ्यास गर्न लगाउन सकिन्छ। यसले उनीहरूलाई व्यावहारिक रूपमा सिक्न मद्दत पुर्याउँछ। त्यस्तै अन्तिम 7 नम्बर रहेको छ छलफल र प्रश्न उत्तर। समूहमा छलफल गराई समूहको अवधारणा सम्बन्धी प्रश्नहरू सोधेर विद्यार्थीहरूलाई संलग्न गराउन सकिन्छ, जसले उनीहरूको जिज्ञासा बढाउँछ र सैद्धान्तिक कुराहरू बुझ्न सजिलो हुन्छ। हामीले यी विधि लेखिसकेपछि अब हामी निष्कर्षतर्फ लागौँ। यसरी प्राथमिक तहमा समूहको शिक्षण गर्दा विद्यार्थीहरूले आधारभूत गणितीय अवधारणाहरू सजिलै बुझ्न सक्छन् र तिनीहरूमा रुचि बढाउन पनि मद्दत गर्छ। तपाईहरूलाई आजको विषयवस्तु कस्तो रह्यो कृपया कमेन्ट बक्समा गई सकारात्मक कमेन्ट गरिदिनका लागि हार्दिक अनुरोध गर्दै मेरो यस युट्युब च्यानल लाइक तथा सब्सक्राइब गर्न पनि नभुल्नु है त भन्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।